ब्रेकपछि फेरि पनि स्वागत छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। कार्यक्रममा अब कुरा गरौँ अवार्डकै बारेमा। हामीले अवार्डसँग सम्बन्धित रहेर चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईसँग केही कुराकानी गरेका छौँ। राईसँग गरिएका कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद।
अवार्डमय भएको छ नेपाली चलचित्र उद्योग। चलचित्र नेपालभर रिलिज हुन सकिरहेको अवस्था छैन, तर अवार्ड भने विदेशतिर पनि भइरहेको छ। पछिल्लो समयको अवार्ड आयोजनाका कार्यक्रमलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
सिनेमाको एउटा बन्ने क्रम ज्यादा भयो। पछिल्लो एक वर्ष डेढ वर्षमा नेपाली सिनेमाहरू पनि राम्रा बनिराखेका छन्, राम्रा चलिराखेका छन्। सम्पूर्ण नेपालीहरूले पनि त्यसलाई चाहिँ आत्मसात गरिरहेको अवस्था छ। त्यो सँगसँगै उत्कृष्ट काम गरेकाहरूलाई सम्मानित गर्ने एउटा समारोह हिजो एकदम उत्सुकताका साथ सबैले लिन्थे। आज तपाईँले भने जस्तै अलिकति बढी भएको हो कि अथवा यो एवार्ड फङ्सन चाहिँ तपाईँलाई अराजकतिर उन्मुख भइरहेको हो कि भन्ने अनुभूति चाहिँ पक्का पनि भएको छ। अहिले हामीलाई यस्ता एवार्डहरू स्वदेशमा चाहिँ खाँचो छ, विशेष गरी राजधानीभन्दा राजधानी बाहिर, जो कि हाम्रो नेपाली सिनेमाको बजार सुनिश्चित नेपालमै पनि गर्नु सकिरहेको अवस्था छैन। त्यसको लागि त्यस्ता एक्टिभिटिजले, त्यस्ता प्रोग्रामको, त्यस्ता फङ्सनले कम्तीमा कहिले नभएका ठाउँहरू, सुदूरपश्चिम छ हाम्रो नेपालगञ्ज, धनगढी छ, दाङ छ, पूर्वमा झापामा तपाईँलाई बिर्तामोड, दमक छ, विराटनगर छ, यस्ता ठाउँहरूमा पनि भइदियो भने कम्तीमा त्यहाँ जागरुक हुन्थ्यो कि नेपाली सिनेमाको चर्चा परिचर्चा हुन्थ्यो कि भन्ने पनि हामीले अनुभूति गरेका छौँ। हुनु त पुरस्कार वितरण गर्ने समारोह कहिले पनि तपाईँलाई विवादित हुँदैन भन्नु त मिल्दैन, तर कम विवादित हुनु जरुरी हुन्छ, हामीले पनि सोचेका छौँ। र अहिले चाहिँ ज्यादातर चाहिँ कम्तीमा व्यक्तिगत स्वार्थको लागि एवार्डहरू भयो कि भन्ने सबैको बुझाइ छ। यो त एउटा व्यापार जस्तो भएको छ। एउटा अर्गनाइजर्स, एकजना प्रालीले आफ्नो हिसाबले गर्यो, नोमिनेसन कुनैमा निकाल्यो कुनैमा ननिकाल्यो, यसको प्रक्रिया पनि फरक फरक तरिकाले अगाडि आइरहेको अहिलेको अवस्था चाहिँ छ।
आफ्नै किसिमले आइरहेको छ।
तर के यो राम्रो हो अथवा मापदण्ड के हो, कसरी प्रोग्राम गर्ने भन्ने कुराहरू पनि आज चाहिँ डिबेटका विषय अथवा यसलाई पनि अन्तरङ्ग छलफल गर्ने विषय चाहिँ बनेको हो कि भन्ने कुरा चाहिँ छ। र विकास बोर्डलाई पनि त्यही लागेको छ। तर विकास बोर्ड र नेपाल सरकारको नीतिमा चाहिँ कुनै पनि एवार्ड फङ्सन गर्दा चाहिँ स्वीकृति लिनुपर्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ एवार्ड फङ्सन भनेर लेखिएको छैन हाम्रो ऐनमा र नियमावलीमा। यहाँ चाहिँ के छ भने कुनै पनि महोत्सव गर्नुको लागि विकास बोर्डबाट स्वीकृति लिनुपर्ने छ भनेर भनिएको छ। त्यो स्वीकृति लिँदा के के डकुमेन्ट्सहरू चाहिन्छ त्यो त हामीले प्रोभाइड गर्ने हो र यो कुरालाई अब इम्प्लिमेन्ट गरेर हामीले लाँदैछौँ।
जस्तो तपाईँ अब लामो समयदेखि चलचित्र उद्योगमा रहिरहनु भएको छ। अब पछिल्लो समयमा त तपाईँ चलचित्र क्षेत्रको अभिभावक संस्था चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ, होइन? अब अहिले चाहिँ अवार्ड कस्तो भयो भनेदेखि बिना मियोको दाइँ जस्तो भयो। जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, कसैलाई सोध्नु पनि परेन, दुई चारजना साथीहरू भेट्यो, ल अब के गरौँ, फ्री भयो, ल एउटा अवार्ड गरिदिउँ न, यस्तो किसिमले गएको हो कि जस्तो भान हामीलाई भइरहेको छ। बोर्डले कसरी हेरिरहेछ?
होइन, यसलाई महत्त्वपूर्ण तरिकाले हेरेको छ।
हजुर।
चलचित्र विकास बोर्डले चलचित्र क्षेत्रको कुन पाटा चाहिँ गलत दिशातिर गइरहेछ अथवा कमजोर भइरहेछ त्यसलाई नै सिस्टममा ल्याउने र तपाईँलाई पोलिसी मेकिङ गर्ने संस्था हो। अब हामीले यो एवार्डको फङ्सन चाहिँ एउटा हामीले गाइडलाइन जस्तो बनाउँदैछौँ। एवार्ड गर्ने हो भनेदेखि यो यो मापदण्ड अनुसार गर्नुपर्छ, यो यो यसको समय अवधि यो यो हुनेछ भन्ने प्रकारको कुराहरू अगाडि बढाउँदैछ। किनभने हामीले अहिले जतिवटा अर्गनाइजेसनहरू छ उहाँहरूले योभन्दा अगाडि गरेको पुरस्कार भन्दाखेरि अब हामीले चाहिँ नीति नियमलाई अगाडि बढाएका छौँ। पत्रचार तुरुन्त हामीले गरिसकेका छौँ। किनभने व्यक्ति विशेषको स्वार्थमा लुकेको अहिलेको एवार्ड हो। किनभने तपाईँलाई पाउनुपर्ने मान्छेहरूले पाइराखेका छैनन्, होइन, जो नजिक छन् अथवा कुनै एउटा स्वार्थ लुकेका छन्, यस्तो भएको हो कि भन्ने आम गुनासो बढीभन्दा बढी आएकोले यसमा हामीले ध्यान दिनुपर्ने जरुरी छ र यसलाई व्यवस्थित गरेर लानुपर्छ।
छैनन्। अब अवार्डकै कुरा गर्ने हो भने अवार्ड एउटा नाफामुखी जस्तो भएर अगाडि बढिरहेको छ, व्यापार भइरहेको छ, नोमिनेसन एक किसिमले निस्किरहेको हुन्छ र त्यो नोमिनेसन नपरेका कलाकारलाई खुसी पार्नका लागि क्रिटिक्स अवार्ड, केही अवार्ड, केही नाम दिएर अवार्ड दिइरहेको छ। बोर्डले यो बारेमा पनि अलिकति नियमन केही गर्ने सोचाइ चाहिँ बनाउनु भएको छ कि छैन, अथवा के प्लानिङ यतिवटा विधा राख्ने, यसो गर्ने भनेर केही तपाईँहरूको केही सोचाइ प्लानिङ गर्नुभएको छ?
होइन, यस्तो छ, कुनै संस्थामा पपुलर एवार्डहरू पनि हुन्छन्। अब विधा भनेको त तपाईँ हामीलाई प्रष्टै थाहा छ होइन,
तर पपुलर अवार्ड चाहिँ कस्तो भयो भनेदेखि अरू कुनै पनि अवार्डको नोमिनेसनमा छैन, अब उसलाई खुसी पार्नु पर्यो, उसको नाम राख्नै पर्यो।
चोइस एवार्ड जस्तो। यस,
विदेशमा जाने हो भने उसँग भिसा भएको पासपोर्ट पनि भयो भने अझ राम्रो देखियो अहिले त, होइन? त्यस्तो मान्छेलाई चाहिँ पपुलर अवार्डमा, क्रिटिक्स अवार्डमा राखिएको छ क्या, होइन?
अनि त्यो चाहिँ जबरजस्ती तपाईँले भने जस्तै यो चाहिँ सबैलाई भाग पुऱ्याए जस्तो तरिकाले कति एवार्डहरू पनि भएको छ होइन, किनभने भोलिको दिनमा यो रिसाउँछ, यसलाई यो दिउँ, यसलाई यसो, त्यो सरासर गलत हो।
हजुर एकदम, हजुर हजुर हजुर।
यस्तो प्रवृत्ति अब रोकिनुपर्छ कि यदि सबैलाई बाँड्ने हो भन्दा किन 100 जनालाई बोलाएर दिने, घरभित्रै दिए भइगयो नि त्यो त। त्यस्तो प्रक्रिया छोड्नुपर्छ र उद्योग अहिलेसम्म हामी यही कन्डिसनमा छौँ क्या। त्यो भएर पनि इन्टरनेसनल्ली हाम्रो मार्केट चाहिँ बिल्डअप भइरहेको छैन। अब एवार्ड त कस्तो छ भने यस्तो कुनै कुनै एवार्ड यस्तो पनि देखियो आफैले चाहिँ आयोजना गर्ने अनि एवार्ड आफैले पनि तपाईँलाई प्रदान के लिएको पनि धेरै फङ्सनहरू संस्थाहरूमा देखिएको छ।
ओहो, धेरै देखियो। हजुर हजुर,
यो कुरा त कस्तो भन्दाखेरि त्यो हेर्नेलाई भन्दा के अरे गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो भइरहेको अहिलेको अवस्थामा यो कुरा चाहिँ हुनुहुन्न भनेर हामीले कुनै नियम यस्ता यस्ता नियम त बनाउनु अलिकति अनुकूल नहोला।
लाज, आहा।
तर इन्डिभिजुअल रूपमा कम्तीमा हामीसँग इजाजत लिने सबै हाम्रै चिनेकै मान्छेहरू छन्, इन्डस्ट्रीकै मान्छेले गरिरहेको छ, उहाँहरूलाई चाहिँ प्रष्ट रूपमा भनेको छु।
हजुर। जस्तो अहिले के देखियो भने यदि बाटोमा हिँड्दा कोही दुईजना व्यक्ति ठोकिएर जुझ्ने अवस्था हो भने ए सरी म यस्तो म फल्ना भन्दाखेरि दुईटा अवार्ड आयोजक हुन्छ, ए तपाईँ फल्ना अवार्ड आयोजक, ए म पनि फल्ना अवार्डको आयोजक हो नि भन्ने अवस्था छ। अनि काहीँ माथिबाट केही ढुङ्गा खोसेर कसै मान्छेलाई लाग्यो भने उसको हातमा चाहिँ अवार्डको एउटा चाहिँ ट्रफी बोकेर हिँडे जस्तो भनेको मतलब त्यति धेरै भइसक्यो कि नेपालमा अवार्ड र अवार्ड पाउनेहरू पनि। तपाईँको विचारमा नेपाली चलचित्र उद्योगलाई सरसर्ती हेर्दा कतिवटा चाहिँ अवार्ड कार्यक्रम चाहिँ चाहिन्छ जस्तो लाग्छ?
अहिले एवार्ड 2 दर्जन भन्दा नि 1.5 दर्जन जति छन् होइन, 1.5 दर्जन 16देखि 18वटा एवार्डहरू वर्षमा हुन्छन् होला।
त भइसक्यो। हजुर हजुर।
तर सबैभन्दा पहिला असार 16 गते चाहिँ राष्ट्रिय पुरस्कारै हुन्छ। त्यो पछि चाहिँ तपाईँलाई सबै पुरस्कारहरू पछि गएर जान्छ, किनभने हामीले बोर्डको स्थापना दिवसमा त्यो वितरण गर्छौँ राष्ट्रपति भवनमा होइन, हामीले गर्छौँ। त्यो एवार्डलाई चाहिँ मान्छेले पहिला आधार बनाएर अरू एवार्डहरू चाहिँ वितरण गरिन्छ। अवश्य पनि यो सिनेमा जति बनिराखेका छन्, जति हामी चलचित्र गरिन्छौँ, त्योभन्दा धेरै नै यो एवार्डहरू भए क्या। तपाईँ हलिउडमा र बलिउडमा हेर्नुहोस् कति, त्यो दाँजोमा त हाम्रोले त धेरै अगाडि यो एवार्डहरू धेरै भयो क्या, दुई चारजना मिल्यो अनि गऱ्यो। तपाईँले भने जस्तै यो एउटा विकृतिको रूप चाहिँ लिन्छ। तर कस्तो छ भन्दाखेरि ज्यादै से ज्यादा एक दर्जनभन्दा बढी चाहिँ हुनु पनि हुन्न। अब संस्करणको हिसाबले एक दुईवटा एवार्डहरू सम्मानित पोस्टमा पनि छन्, तर विदेशमा गर्दाखेरि अलिकति नरमाइलो भएको क्षणहरू पनि छन्। तर कस्तो छ भने समग्रतामा काम गर्दै जाँदाखेरि चाहेर पनि के अरे कुनै कुराहरूमा चाहिँ कमी कमजोरी रहनु स्वाभाविक हो होइन। तर कस्तो भने समष्टगत रूपमा सबैले दुःख पाउने अथवा इन्डस्ट्रीको हितमा नहुने कुरालाई त हामीले निरुत्साहित गर्नै पर्छ। तर के हो भने कुनै कुनै एवार्डहरू राम्रा भए तर दुई तिनजना मेजर मान्छेहरूले गल्ती भइदियो क्या, गल्ती गरिदियो भने पनि त्यसको चाहिँ फिडब्याक यहाँ राम्रो आउँदैन। अवश्य पनि हाम्रो यो अहिलेको भर्खरै भएको इनास एवार्डमा एक दुईवटा कमेन्टहरू निक्लियो अथवा
एक दुईवटा मात्रै होइन, म यहाँलाई भन्न चाहन्छु, इनास अवार्डको कुरा गऱ्यो भने कलाकारलाई गएर इनास अवार्डको कुरा गरिदियो भने उहाँहरू झस्किनुहुन्छ, पत्रकारलाई गएर इनास अवार्डको कुरा गर्नु त्यहाँ पाएका दुःख, त्यहाँ विभिन्न कारणले गर्दा पाइएको दुःखले उहाँहरू पनि झस्किने अवस्था छ, होइन? अब तपाईँहरू यो बारेमा चाहिँ के बोल्नुहुन्छ बोल्नुहुन्न अब?
होइन, हामीले किन नबोल्ने?
हजुर,
अब त्यो कार्यक्रमको स्ट्रक्चरै अलिकति भोलि विवादित हुन्छ भनेर म उपस्थित भइनँ।
ओके,
हाम्रो सञ्चार मन्त्री विवादित हुनु भएन, उहाँ पनि आधी बाटोबाट फर्किनु भयो र त्यहाँ एवार्ड पनि भयो।
हुनुभयो, हजुर हजुर, फर्किनु भयो,
तर के भने यो त नितान्त नेपाली कलाकारहरूलाई युज गरेर सिक्किमको कुराहरू चाहिँ चलचित्रकर्मीलाई सुनाउनुको लागि त्यो एवार्ड गरिएको जस्तो देखियो।
देखियो,
नेपालको कुनै पनि कुराहरू त्यहाँबाट टिप्पणी पनि भएन, कसैले बोल्नु पनि पाएन। अब त्यहाँ चाहिँ सिक्किमको मुख्यमन्त्रीले एक घन्टा जति राम्रो कुराहरू गर्नुभएछ, त्यसलाई सान्दर्भिकै लिनुपर्छ।
गर्नुभयो,
तर नेपालको तर्फबाट गएको तर्फबाट कुनै पनि बजार विस्तारको कुरा होस् अथवा नीति निर्माणको कुरा होस् अथवा सिनेमा मेकिङको कुरा होस् अथवा छायाङ्कन स्थलको कुनै पनि कुराहरू चाहिँ त्यहाँ कसैले बोल्नु पनि पाएनन्, भन्नु पनि पाएनन्, स्टेजमा चढ्नु पनि। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चलचित्र उद्योग त्यहाँ गएर चाहिँ के फाइदा भयो?
पाएनन्। चलचित्र उद्योगलाई के फाइदा भयो?
हाम्रो कुरा चाहिँ त्यहाँनिर स्टेजबाट राख्नु पाइएन भने चाहिँ भोलिको दिनमा के फाइदा भयो त्यो एवार्ड गरेको?
त्यो एवार्ड गर्नेलाई मात्र मुनाफा हुन जान्छ। यस्ता कुराहरूलाई ध्यान दिनु जरुरी छ।
ओके,
तर मैले भन्नु खोजेको चाहिँ कुनै पनि बिग इभेन्टमा दुई चारवटा त्रुटिहरू चाहिँ हुन सक्छन् होइन, त्यसलाई हामीले मिनिमाइज गरेर अगाडि लानुपर्छ, इस्यु बनाउनु हुँदैन।
हुनसक्छ। मलाई यति बेला विधाको कुरा गर्नु मन लाग्यो। अवार्ड कार्यक्रमभित्रको नेपाली चलचित्र उद्योगमा हुने अवार्ड कार्यक्रममा 32-34वटा विधा भएको अवार्ड कार्यक्रम पनि छ होइन, 8-9वटा विधा भएको अवार्ड कार्यक्रम पनि छ। तपाईँको विचारमा एउटा अवार्ड कार्यक्रममा कतिवटा विधा भयो भने चाहिँ सबै चलचित्रकर्मीलाई जो चाहिँ सर्जकहरू छन् न्याय हुन्छ जस्तो लाग्छ?
होइन, चलचित्रमा कतिवटा विधा छन्, त्यो विधाहरूलाई चाहिँ हामीले नामाङ्कन गर्नु पर्यो कि।
हजुर।
जस्तै अब यसमा नायक नायिका होइन, खलनायक, हास्य पात्र, बाल कलाकारहरू हुन्छ, छायाङ्कन, अब सिँगार, द्वन्द्व, नृत्य, अब यो चाहिँ अवश्य हुनु पनि पर्छ। त्यो भयो भने नियर अबाउट 20-22वटा पर्छ होला एक्चुअली सबै चलचित्रभित्र, किनभने लेखन पनि पर्यो, संवाद पनि पर्यो होइन, पटकथा पनि पर्यो, अब सम्पादन पनि पर्यो, यो सबै जोड्दाखेरि 20-22वटा हुन्छन् क्या। तर मान्छेले चाहिँ यहाँ 7वटा मात्र हो।
बोर्डकोमा कतिवटा विधा छ? 7वटा पुग्छ?
त्यो त जुन चिजले सिनेमा बन्दै बन्दैन त्यो चिज मात्र दिने हो। हामीले राष्ट्रिय पुरस्कार यो राज्यले राष्ट्रिय प्रमुखको हातबाट दिने भन्दा त्यो ठुलो कुरा छ। यसको नोमिनेसन पनि हुँदैन, यसको ठुलो भयङ्कर फङ्सन पनि हुँदैन। यसको एउटा विशिष्ट मान्छेहरूको बिचमा हामीले समारोहमा हामीले राष्ट्रपति भवनमा यो दिने हो।
हजुर,
यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तै तपाईँले छायाङ्कन नभइकन चाहिँ तपाईँले सिनेमा पुरा हुँदैन, कथा लेखन नभइकन उयो हुँदैन, त्यसमा नायक नायिका हुँदैन, अभिनेता अभिनेत्री भन्ने हुनुहुन्छ।
हुँदैन।
किन भन्दा त्यो मूल पात्रहरू के हुन्छ, यो दुईटा र त्यो चारवटा कुराहरू हुन्छ।
हजुर हजुर,
अर्को तपाईँलाई कथा भइगयो, सम्पादन भइगयो, अभिनेता अभिनेत्री हुन्छ, अनि डाइरेक्टर अनि प्रड्युसर, 6वटा भयो होइन। अनि एकजना अर्को एउटा के हुन्छ भन्दाखेरि अब
यसरी बुझौँ तपाईँले समेट्ने प्रयास चाहिँ गर्नुभएको छ।
होइन
अब त्यो बोर्डकै अवार्डमा एउटा गुनासो मैले पनि सुनेको थिएँ, यहाँसँग राख्नु मन लाग्यो। पछिल्लो समयमा नेपाली चलचित्रलाई सफल बनाउनको लागि म्युजिकको निकै नै ठुलो हात छ। अहिले गीत हेरेर पनि चलचित्र प्रेमी दर्शकहरू मुभी हेर्नका लागि हलमा जाने अवस्था छ, तर बोर्डले म्युजिकसँग सम्बन्धित कुनै अवार्डै दिएन, त्यो चाहिँ अलिक गुनासो आइरहेछ। त्यो चाहिँ तपाईँको प्लान छ कि छैन?
होइन यस्तो हो होइन, यो चाहिँ अब अलिकति नर्म्सभित्र पर्छ कि पर्दैन, मैले त्यही भन्नु आँटेको थिएँ अघि पनि तपाईँलाई।
अब यो अलिकति भनिदिनुहोस् न। हजुर हजुर हजुर।
गीत नभएको पनि सिनेमाहरू हुन्छ क्या, गीतै नभएका रियालिटी फिल्महरूमा कहाँ गीत हुन्छ त होइन। गीत नभई पनि सिनेमा बन्छ क्या, द्वन्द्व कुनैमा फाइट हुँदैन त्यो पनि बन्छ, त्यसलाई पनि हामीले गरेका छैनौँ होइन।
ओके
नृत्य कुनै नाच नभई पनि बन्न सक्छ हो, अवश्य पनि गीत र सङ्गीतको ठुलो हात हुन्छ। सबैभन्दा श्रोता र दर्शकको अगाडि जाने भनेको गीत नै हो। तर के हो भने राष्ट्रिय पुरस्कारभित्रको नर्म चाहिँ एउटालाई थपियो भने त्यहाँ अरू तपाईँलाई 10वटा थप्नुपर्ने हुन्छ। हामीले अहिले वितरण गरेको पुरस्कार चाहिँ के हो भने जुन मेटेरियल नभइकन सिनेमा बन्दैन त्यसलाई मात्र दिने हो।
ओके,
छायाङ्कन नभई सिनेमा बन्छ, तपाईँलाई सम्पादन नभई सम्पादन नभई जान्छ, तपाईँलाई अभिनेता अभिनेत्री नभई जान्छ, अनि त्यसको निर्देशक निर्माता नभइकन जान्छ।
हजुर, नेसेसरी जुन कुरामा चाहियो त्यसलाई चाहिँ अवार्ड दिनुभएको छ।
अब यस्ता पार्टहरूलाई हामीले दिनेको यो ग्लोबलाइज नै यस्तै तरिकाको छ, इन्टरनेसनली नै त्यही छ।
त्यो पनि हो,
यो चाहिँ सबैभन्दा सम्मानित यो के अरे देशको पुरस्कार हो चलचित्र क्षेत्रको भन्ने कुरा चाहिँ भास हुनु पर्यो।
पक्कै पनि। अब अहिले विसङ्गति र विकृति भनेको अवार्डमा छ होइन? अब बोर्डले के योजना ल्याउन सक्छ यो अवार्डलाई कन्ट्रोल गर्नको लागि अथवा अवार्डलाई सीमित गर्नको लागि? हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
होइन, यो एवार्डले चाहिँ अहिले अलिकति गलततिर बाटो गइरहेको भन्ने अनुभूति चाहिँ पक्का पनि भएको, त्यही भएर आज यहाँ हामी पनि म पनि तपाईँहरूको अगाडि उभिरहेको अवस्था हो। यसलाई चाहिँ नीति नियमहरू स्पष्ट रूपमा छ। अब यो नीति नियमलाई अगाडि ल्याउँछ, यसको कार्यविधि अगाडि बढेर जति पनि कार्यक्रमहरू गर्छ स्वीकृति लिएर त्यसका दायराभित्र रहेर चाहिँ गर्ने प्रावधान अगाडि हामी बढाउँछौँ।
हजुर, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद राजकुमार राईज्यू। जाँदा जाँदै हिमालय टेलिभिजन दर्शक हामीलाई हेरिराख्नु भएको छ, अन्त्यमा के भनिदिनुहोस्?
अन्तमा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपाली सिनेमालाई माया गरिदिनुहोस्, भाषा कला र संस्कृतिलाई माया गरिदिनुहोस्। धन्यवाद।
हस्, thank you.
Thank you.